हामी पर्खिराख्नुपर्ने एक वर्षसम्म हुन्छ नि, 25 गते गरौँ।
25को ठाउँमा 27 गते राख्नु नि, 25को ठाउँमा 26 27।
के बिग्रिन्छ?
भोलिपल्ट किन बसेको त कर्मचारीको सन्दर्भमा?
त्यही त।
किन बसेको त्यतिखेर?
कुरा हो।
रस्साकसी पनि परेन कि?
त्यो त परिहाल्छ, यो 84सम्म कसाकसी परिहाल्छ।
सिलिङ चाहिँ अब यो अङ्कमा चाहिँ नजाउँ, अलिकति सिलिङको अङ्कलाई चाहिँ घटाएर जाउँ, धान्न सक्दैन होला भन्ने हाम्रो धारणा पनि थियो।
अब नगरसभाको मिति तोकौँ है, तोकौँ आज कति गते? 25। यो 25 गते हामी गरौँ त।
अङ्कहरू चाहिँ सुधार्नु पर्यो।
25 गते। 25 सबै अब खुसी गयो। 25 गते धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा पाल टाँगेर 25 गते गरौँ।
ए हुन्छ हुन्छ हुन्छ, 25 गते गर्नुपर्छ।
25 गते गरौँ।
तपाईँले भनेर हुन्छ।
आज 20 गते।
गरौँ न छिटो।
1 बजे।
कर्मचारीहरूलाई उस आउनु यसरी कार्यपालिका सदस्य बजेट यत्रो छ।
होइन। 1 बजे होइन, बजेटले पास गर्नुपर्छ।
होइन, म राख्छु कुरा।
होइन।
हामीले करलाई पनि अलिकति उ गर्ने, करलाई होइन, यहाँ नियमका कुराहरू सबै आए। हामीले सिलिङ बनाउँदा गलत तरिकाले पठाइएको छ। हामीले सिलिङ बनाएको प्राप्त गरेका छौँ, त्यो घट्दै घट्दैन। सिलिङ बनाउने कि नबनाउने हामीले बनाउनु पऱ्यो नि मेयर साहब। जुन सिलिङ पठाएको छ, म मेयर र उमेरलाई अनुरोध गर्छु, त्यो नियम सङ्कट भएको छ। आज पास भइरहेको छ, अब जान्छ। अनि हामीले सिलिङ बनाउनु पर्दै पर्दैन।
आइतबार त्यो यहाँहरूले आफ्नो संशोधन सहितको नीति तथा कार्यक्रम पनि ल्याउनुहुन्छ।
त्यसमा करको पनि
होइन, हामीले सिलिङ कहिले हामीले आउँछ अनि कहिले पास गर्छ? भर्खर सिलिङ पास गर्छ, 10% घट्यो।
हो, अब छिटो लाग्नु पर्यो नि।
अनि हामीले बनाउनु परेन। अनि मेयरले, उपमेयरले वडा अध्यक्षलाई फुटाउनलाई नियम विपरीत सिलिङ पठाएर यो दिनभित्र नभए तँलाई पाउँदैन भनेर हुन्छ।
होइन होइन, मेयर साहब, नगरसभा सदस्यलाई एक हप्ता अगाडि जानकारी दिनुपर्छ, किनभने नियमबद्ध रूपमा हामी पनि जानुपर्छ।
समय चाहिन्छ मेयर साहब।
निर्णय गर्दाखेरि कानुनलाई मिचेर गर्न पाइँदैन।
बोल्छ।
नगरसभाको उद्घाटनको एक हप्ता, नगरसभा सदस्य कोही काठमाडौँ हुनुहुँदो होला, कोही कता पहाडतिर हुनुहुन्छ होला, अनि एक हप्ता समय
हामी पर्खिराख्नुपर्ने एक वर्षसम्म
ठिक छ, एक
हुन्छ नि, 25 गते गरौँ।
25को ठाउँमा 27 गते राख्नु नि, 25को ठाउँमा 26 27।
के बिग्रिन्छ?
तपाईँलाई पो साह्रो छैन त, हामीलाई साह्रो छ नि त। कर्मचारीलाई स्यालेरी खुवाउनु पर्यो।
27 गते राख्नु।
हो।
27 गते राख्नु।
होइन,
26 27, 26 27 गते ठिकै हुन्छ। कता कता काम पनि हुन्छ नि।
यसो गरौँ न, यो अब यो विवाद गरेर दुनियाँभरको 12 थरीका सबै कुरो कानुनले मात्रै हुन्छ भने कानुनले मात्रै खोजिराख्नु होइन भने व्यवहारिकताको बाटो पनि होला, कहिलेकाहीँ समन्वय गर्नु पनि पर्ला, कहिलेकाहीँ तपाईँको चाहिँ 2 घन्टा पनि अस्ति किन त्यसो 72 घन्टा चाहिँ 3 दिन पछाडि चाहिँ के अरे आउनुपर्ने चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ बैठकको निर्णय चाहिँ भोलिपल्ट किन बसेको त कर्मचारीको सन्दर्भमा?
त्यही त। त्यही त।
किन बसेको त्यतिखेर? बस्नै हुँदैन थियो त। आखिर 72 घन्टा अगाडि नै चाहिँ आउनु पर्थ्यो त हामीलाई त बैठकको निर्णय त। आपतकालीन अवस्थामा जतिखेर पनि बसिन्छ, तर 25 गतेलाई चाहिँ तपाईँले राखेको ठाउँमा 26 गते राख्दै नि त के फरक पर्छ त? एक दिनमा के फरक पर्छ? ल 5 दिन पऱ्यो अरू, ल 5 दिनमा चाहिँ 6 दिनमा त सकिन्छ नि त। अहिले त ब्रेकडाउन त के अब सबैलाई चाहिँ सिलिङ त गएकै होला, त्यहाँभन्दा बढ्ने त छैन होला। के अरू छ भने 2-4 लाख 2-4 लाख पठाइदिनु पऱ्यो त्यसमा, होइन छैन भने त्यसैमा रहेर हामीले बनाउनु पर्ने भइसकेपछि दुनियाँ चाहिँ गएर चाहिँ एउटाले एउटा भन्ने अनि अर्कोले फेरि त्यसलाई चाहिँ यो नगरौँ। त्यसले त्यस कारणले गर्दा यो त तपाईँको पहिले नै कि त हामीले त असारमै गर्नु पर्थ्यो नि त। सिलिङ किन पास नगरेको त्यतिखेर चाहिँ? त्यतिखेर पनि त पास गर्नु पर्थ्यो होला। त्यो भएको कारणले गर्दा 26 गते 2 बजे राख्नको निमित्त म आग्रह गर्न चाहन्छु।
25 गते राखिदिउँ मेयर साहब, 25 गते ठिक छ। 5 र 2 7 पनि हो, 25 गते राखौँ।
26 गते 2 बजे।
ए विवाद नगर्नु न हौ।
26 गते 2 बजे ठिकै छ। सबैको मन राखिदिनु न। मेरो अवस्था हुन्छ के?
अब ल तपाईँ चाहिँ कति गते राखौँ भन्नुहुन्छ?
होइन, भइसक्यो त, अब 26 गते 2 बजे रातको राख्नु न भन्दैछ।
त्योभन्दा नगरसभाभन्दा अगाडि जुन अहिले हामीले करको लागि एउटा समिति बनाउने भनेका छौँ, त्यो समिति बनाएर करको पनि टुङ्गो लगाएर मात्रै नगरसभामा त्यो लगेर नगरसभा पास गर्नुपर्छ। घरबार करदेखि लिएर सम्पूर्ण करहरूको एकपल्ट समितिले निर्णय गर्नुपर्छ। यहाँ धेरै कुराहरू आएको छ। जस्तो हामीले यहाँ म एउटा सानो पढेर तपाईँलाई सुनाउँछु।
अनि त्यो त पुनरावलोकन गर्ने भनेको छ।
जस्तो कर नतिर्ने दातालाई हामीले कालो सूचीमा
कति गते सबैले त्यो भन्नुहोस् पहिला, अनि कुरा गर्नुहोस्।
25-26 गते राखौँ। यो कर जस्तो करदाता कर नतिर्ने करदातालाई कालो सूचीमा राख्नेसम्म हामी सक्छौँ नगरपालिकाले, होइन? ब्याङ्क खाता रोका गर्न सक्छौँ।
हजुर,
त्योसम्म यस्तो बुँदाहरू लेखेको छौँ हामीले।
त्यसलाई त पुनरावलोकन गर्ने भन्दैछ त अध्यक्षज्यू।
त्यो हो, त्यो समिति बनाएर त्यो कुरा चाहिँ काले नगरसभाभन्दा अगाडि त्यो समिति बनाएर सबै टुङ्गो लाएर समितिमा ले निर्णय गरेर दिनुपर्छ र सबै कुरा छिनोफानो त्यहाँबाट आएपछि मात्रै करको कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने।
26 गते 2 बजे राख्ने भनेर त्यो निर्णय भयो, त्यो गरौँ न। एउटा दिनको लागि किन तलमाथि कुरो गरिरहनु, सबैजना भ्याउँछ पनि। 26 गते 2 बजे होइन त? ल ल भयो, ल मेरो साथ त्यो
हाम्रो 5 नम्बरको अध्यक्षज्यूको कुरा सुन्नु मन लाग्यो।
आठौँ बुँदामा जाउँ न।
गते राखौँ, सल्लाह हो हाम्रो।
अब आठौँ बुँदामा जाउँ।
विविध छैन।
अब 5 नम्बर बोल्ने कि 6 नम्बर थपेर बोलिदिउँ?
मौका पाइहाल्थ्यो कि आज। यो करको विषयमा नि यो पोहोर पनि मैले यो कार्यपालिका हलमा उठाएको थिएँ। हाम्रो धरान 5को चाहिँ यो फोहोर मैलाको कर चाहिँ पोहोर चाहिँ के थियो भने योभन्दा अगाडि व्यावसायिकहरूलाई जो जो व्यावसायिकहरू हुनुहुन्छ उहाँको लागि भनेर चाहिँ उहाँहरूलाई मात्रै हामीले 600 रुपियाँ वर्षको 600 रुपियाँ उठाउने गरिएको थियो। तर यो साल चाहिँ तपाईँको झुरी करमै त्यो 600 रुपियाँ हालिएको छ। अनि वडामा चाहिँ एकदम त्यो धेरै कुराहरू आइरहेछ। यो किनभने देउराली खानेपानीले वर्षको 240 रुपियाँ लिएर हप्ताको एकपटक प्रत्येक घरको फोहोरहरू उठाइरहेछ। अब यहाँ धरान उपमहानगरपालिकाबाट पनि गाडीहरू त आउँछ। धरान उपमहानगरपालिकाले चाहिँ देउराली खानेपानीको क्षेत्र अधिकारभन्दा बाहिर जस्तै देवी गाउँ भयो, झोरापाटा भयो, तपाईँको ठेङ्गाबारी, खैरेनीको केही भागहरूमा महिनाको तपाईँको 15 दिनमा एकपटक भन्ने छ होइन, तर प्रायः जस्तो चाहिँ महिनाकै एकपटक आउँछ। तर देउराली खानेपानी क्षेत्रभित्र चाहिँ नगरको फोहोर मैलो गाडी उठेको, नगरको फोहोर मैलो गाडी आउँदैन, किनभने अब नगरको गाडी आउँदाखेरि फोहोरै हुँदैन। अब देउराली खानेपानीले हप्तै पछि उठाउँछ। त्यसले गर्दाखेरि मैले पोहोर पनि यो कुरो राखेको थिएँ, जब देउराली खानेपानीले फोहोर मैलाहरू व्यवस्थापन गर्नु छोड्छ अर्थात् नगर्दाखेरि चाहिँ मात्रै यो कर चाहिँ त्यहाँ लागू हुनुपर्छ भन्ने कुरो मैले राखेको थिएँ। हामी त्यहाँ देउराली खानेपानी अन्तर्गतकोले हामी दोहोरो कर तिर्नु परेको छ। यता देउराली खानेपानीलाई 240 रुपियाँ महिनाको 20 रुपियाँ तिर्छौँ। अब धरान उपमहानगरपालिकामा महिनाको 50 रुपियाँ जम्मा 600 रुपियाँ वर्षको तिरिन्छ। त्यसले गर्दाखेरि दोहोरो कर परिएको छ। अनि अर्को पोहोर व्यापक पोहोर प्रहार पनि आएको थियो गुठी संस्थाहरूको। गुठी संस्था अन्तर्गतको चाहिँ व्यक्तिहरूले दोहोरो कर तिरिरहेछन्, उता मालपोतमा पनि कर तिरेछ, अनि फेरि गुठीलाई पनि कर तिर्नु परेको छ। के हाम्रो कार्यपालिका बैठकले यो गुठीलाई चाहिँ हटाउनु मिल्ने नमिल्ने, मिल्ने रहेछ भने कार्यपालिकाले चाहिँ यो गरेर चाहिँ नगरसभामै पास गरेर चाहिँ यो गुठी भन्ने संस्थालाई चाहिँ यो कर चाहिँ हटाउनु पाऊँ भन्ने मैले यहाँ अनुरोध गरेँ। र सबैजना कार्यपालिका सदस्यज्यूहरूले यो तपाईँहरूले पनि हाम्रो पनि हो, हामी पनि यही भित्री परेको छौँ भन्ने भावले चाहिँ बुझिदिनु हुन म अनुरोध पनि गरेँ।
ल ल अध्यक्षज्यू, यहाँले के अरे अलिकति यो महत्त्वपूर्ण नै, तर अलिकति आउट अफ टपिक जानुभयो। यहाँको यो गुठीको बारेमा चाहिँ हामीले निर्णय गर्नु मिल्दैन, यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। उस त्यो गुठी अर्कै हो, हामीले पनि लिनुपर्छ। तर त्यो करको बारेमा चाहिँ अलिकति मैले कुरा राख्न चाहेँ यहाँनिर। अब यो कर भनेर फेरि शब्दै कस्तो खालको कर भन्ने छ क्या, बरु रहर भन्नु नि होइन, कर शब्दै अलिकति त्यसको अर्थ नै अलिकति होइन बाध्यात्मक तपाईँको चाहिँ नि एउटा एफर्ट भन्ने बुझिन्छ। अब सबै नगरवासीलाई हाम्रो अनुरोध के छ भने अब हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्छ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ होइन। हाम्रा नयाँ बाटाहरू बनाउनु पर्ने, पुरानो बाटो बिग्रेको छ त्यसलाई पिच गर्नुपर्ने, यी सम्पूर्ण कुरा करमै तपाईँको चाहिँ आधारित विकासहरू हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो करलाई अब एक दुई सय रुपियाँ यसो चाहिँ नि होइन, दुई चार पैसा दुई चार रुपियाँ वृद्धि भयो भन्दैमा अन्यथा मान्नु हुन्छ भन्ने मलाई लाग्दैन र मान्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ। र यसलाई चाहिँ ठुलो त्यत्रो चाहिँ नि होइन उसको विषय बनाएर हामीले कराउनुपर्छ, हङ्गामा मचाउनुपर्छ भन्ने पनि छैन। अघि भर्खर हाम्रो राजस्व महाशाखा प्रमुखले धेरै कुराहरू राखी पनि सक्नु भएको छ। जति राम्रो बजेट उति राम्रो विकास, जति राम्रो राजस्व सङ्कलन उति राम्रो बजेट। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ नि हामीले ठिक छ केही कुराहरू त्यस्तो छ भने गरौँ, त्यो पनि केही छैन होइन। तर मलाई जहाँसम्म लाग्छ यो ठिकै पनि छ जस्तो लाग्छ मलाई चाहिँ। के छ यहाँनिर त्यस्तो कुनै के अरे खगेनजी कता हो तपाईँ? यहीँ हुनुहुन्छ। यसमा हाम्रो त्यस्तो के छ यो उ गर्नुपर्ने भन्नाले अघि भर्खर नौको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो के छ हौ यस्तो यो यसमा हामी फेरि गएर पुनः रिभिजिट गर्नुपर्ने विषय त केही देख्दिनँ।
अब यसो गरौँ।
हुन त एकछिन मैले भन्न चाहेको उहाँको
जस्तो पुतली बजारमा घर भाडा अहिले तिर्दै गर्नुभएको 5,000 हामीले घर भाडा दर राखेका छौँ, त्यसको उहाँहरूले 6,000 रुपियाँ तिर्नुहुन्छ।
हो हो
यथावत बढी भाडा तिरिरहनु भएको छ होला,
हो
तर हामीले अहिले एकैचोटि 15,000 रुपियाँ राख्दाखेरि 18,000 रुपियाँ जान्छ उहाँहरूलाई तिर्नुपर्ने। 5बाट 18 जाँदाखेरि कति फरक पऱ्यो र भोलि त्यो त हामीले वडामा त आएर फेरि हामीलाई कम्प्लेन गर्ने त हामी वडा अध्यक्षले त्यहाँ खेप्नुपर्छ। कमसेकम कि 50% बढाउँ तपाईँहरूले बनाएको भाडामा घरभाडा करलाई सबै नगरपालिकाले 50%मा झारेको छ, झारौँ 50% यो दर राखौँ, ठिक छ।
ल यो विषयमा मैले हुन्छ बस्नुहोस् हजुर, यो
यो
यसमा त बस्नै पर्छ है, यो विषयमा चाहिँ, यस विषयमा बस्नै पर्छ।
विषयमा मैले के अरे खगेनजीलाई समय दिएँ।
नगर प्रमुखज्यू लगायत आदरणीय सम्पूर्ण महानुभावहरू एकमुष्ट सम्बोधन गरेँ।
सुनौँ है उहाँको कुरा ध्यान दिएर सुनौँ है।
वास्तवमा यो बहालको दर चाहिँ हामी नगरपालिकाले निर्धारण गरेको भन्दा पनि हामीले वडा कार्यालयलाई पठाएका थियौँ। वडा कार्यालयबाट आएको फिडब्याकको आधारमा हामीले निर्धारण गरेको हो। हामीले निर्धारण गरेको बहालको दरमा केही कन्फ्युजन र घटीबढी गर्नुपर्ने हो भने वडाले फेरि सच्याएर पठाउनु हुन भनेर हामीले पत्राचार पनि गऱ्यौँ। कतिपयले पत्राचार गरेर रिप्लाई पनि आयो, कतिको आएन। आएनलाई चाहिँ हामीले एक्सेप्ट गरेको सम्झ्यौँ। जसले संशोधन गरेर पठाउनु भयो हामीले संशोधन गऱ्यौँ। र अहिले पनि यो कागजमा के छ भने यदि वडा कार्यालयले त्यो अहिले प्रस्ताव गरेको बहालको दरमा चाहिँ फरक पर्ने हो भने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भने हामी संशोधन गर्न सक्छौँ भन्ने प्रावधानसहित, किनभने यो एउटा थ्रेसोल्ड नराखिकन यसलाई कार्यान्वयन गर्न सकिएन, यसलाई प्रभावकारी बनाउन सकिएन।
हो
त्यो प्रभावकारी बनाउनलाई यदि 15,000 होइन भने कति हजार हो त, त्यो चाहिँ वार्डले बोलिदिनु पऱ्यो, किनभने त्यो वार्डले थाहा पाउँछ नि त आफ्नो टोल ठाउँको भाडाको न्यूनतम दर। त्यो सिफारिस गरेर आयो भने हामी तुरुन्तै गर्न सक्छौँ। यो बहालको दरले अथवा भाडाको न्यूनतम दरले यहाँहरूलाई त्यस्तो धेरै असर गर्ने गरी, किनभने स्वाभाविक रूपमा बाढ बढी भयो भनेदेखि कर बढ्छ नि, त्यसमा दुई मात्र होइन। तर के छ भनेदेखि त्यो वार्डले नै डिक्लेयर गरिदिनु पर्यो। हामीले वार्डलाई नै यो बहालको लेखाजोखा गर्ने जिम्मेवारी वार्ड कार्यालयलाई नै जिम्मा दिएको छ।
हामीले बुझ्यौँ, एकछिन ल मैले बुझेँ।
धन्यवाद।
अनि एक नम्बर वडाले पठाएको अनुसार किन पठाउनु?
अध्यक्षज्यू म अध्यक्षज्यू
एकछिन मेयर साहब, मैले यही कुरा उहाँसँग जोड्नु खोजेको खगेन सरसँग मैले सम्बोधन पहिला गरेँ।
पर्दैन गर्न, नमस्कार मात्रै गरेर गर्दा समय छैन।
मैले खगेन सरले जुन भन्नुभयो, उहाँले पठाउनु भयो, मैले दुईपल्ट पठाएको छु खगेन सरलाई 3 नम्बर वडाबाट। मैले त्यसरी पनि तपाईँको जुन 15,000 10,000 7,500 आउँदा मैले तपाईँलाई पत्र पठाएको छु। त्यहाँनिर मैले के भन्ने पठाएको छु, 20%सम्म हामी बढाउन सक्छौँ है भने मैले पत्रै पठाएको छु र त्यो पत्र तपाईँलाई चाहिन्छ भोलि उपलब्ध गराइदिन्छु। तर तपाईँले एकैचोटि 15,000 रुपियाँ हालेर ल्याउनु भएको छ। त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो त्यसको बाल कर त 18,000 पुग्ने भयो क्या तपाईँको त्यहाँ 6,000 तिर्नेले। त्यो भएकोले मैले चाहिँ पठाएको छु खगेन सर तपाईँलाई होइन। त्यो मेरो त्यो हिसाबले संशोधन भएर आएको छैन, त्यो चाहिँ मेरोमा तपाईँले भन्नुभयो जसकोमा आएको छ संशोधन गरेको छु, नआएकोलाई एक्सेप्ट गरेको भन्ने बुझेको छु भन्नुभएको छ। तर मेरोमा चाहिँ तपाईँको संशोधन भएर आएको छैन, मेरो चाहिँ संशोधन होस् भन्ने र सम्पूर्णको पनि संशोधन गरिदिनुपर्छ एकदम। मैले पठाएको छु है, हजुर सर, मैले पठाएको छु तपाईँलाई।
यस्तो म तिनको अध्यक्षज्यूलाई म एकदम स्पष्ट के भन्छु भने हामीले एउटा फर्मेट पठाएका थियौँ, बाटोको नाममा लेखेर हरेकको लेखेका थियौँ। किनभने हाम्रो योभन्दा अगाडि न्यूनतम दरै तोकेको थिएन 20% भनेर के को आधारमा हामीले 20% हाल्ने? हजुरहरूले 2000, 3000, 5000, 20,000 जति लेखेर पठाउँदा पनि हुन्थ्यो नि। हामीले माग गरेको फर्मेटमा चाहिँ हजुरहरू नपठाइदिने, अनिखेर मैले 20% भनेको थिएँ किन 20% गरिनस् भनेर चाहिँ भन्ने, कतिको 20% बढाउने त्यो त समस्या छ नि त।
होइन, 5,000 हुनेको 6,000 भयो नि त, त्यो त बुझिन्छ होला नि त।
त्यो होइन, जति गरेर पनि हजुरहरूले फिगर लेखिदिएर, किनभने हामीले खाली टेबल पठाएका थियौँ, खाली टेबलमा भरेर पठाइदिनु भयो भए हामीले त्यसैलाई एक्सेप्ट गर्छौँ।
4,000 हुनेको यहाँ सुन्नु न खगेन सर, यहाँ सुन्नु न, 20%को कुरामा त्यो त बुझिन्छ होला नि त तपाईँले। त्यो त
बेस लाइन नि के को 20% गर्ने नि भनेका आधार चाहियो नि त।
3,000 भएकोलाई 20%ले 600 रुपियाँ बढ्यो।
मैले बुझेँ।
मैले त्यही एकदम प्रश्न गरेँ। एकको अध्यक्षज्यूको पछिबाट संशोधन भएको मैले अपडेट गरेको छु। हजुरहरूको जुन पछि पहिले आयो एउटा, त्यसलाई राखेर पठाइयो, फेरि पछिबाट आयो, त्यो पछिलाई पनि अपडेट गरेको छु। अपडेट भएको छैन भने त्यसलाई अपडेट गर्न त समस्या होइन, होइन त्यो अपडेट हुन्छ, त्यसमा समस्या होइन।
अब एकछिन ल, यहाँ हाम्रो अलिकति के छ भने नि, अब सुनौँ है त, सुनौँ ल।
20% सहमति नबढाएर जाने छ भने कता बढाउनु
ए के अरे सदस्यज्यू, मैले भन्न चाहेको कुरा के छ भने यहाँ चाहिँ अब कुनै पनि निर्णय गर्दाखेरि फिडब्याक चाहिन्छ, कुनै एउटा डेटा चाहिन्छ होइन। अब त्यो डेटै छैन, कतिको 20% गर्ने भन्ने बिलखबन्द चाहिँ हाम्रो राजस्व महाशाखाको जस्तो मलाई लाग्यो होइन। त्यो बेस लाइन तपाईँहरूले पनि पठाइदिनु पर्थ्यो होला।
यसो हो भने 81-82मा घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्छ त? अहिले जुन यो सबैभन्दा 81-82मा तपाईँको घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्छ त?
बेस नभएको घरमा लिनु भएन।
बेसलाइनै नभएको भए।
त्यो चाहिँ परम्परागत थियो होला। तपाईँहरूलाई एक्चुअल डेटा खोज्यो, डेटा खोज्दाखेरि बोडाले पठाएन भन्ने आयो कि पठायो? पठायो,
कतिपयले आयो पठायो, कतिले पठाएको पनि छैन।
केही छैन। यो यसलाई इम्प्रुभ गर्दै लैजाउँला है। अब यहाँनिर बोडाले पठायो कि राजस्वले आफै गर्यो कि भन्ने बारेमा खोज अनुसन्धान गरिराख्नुभन्दा र अब 7 नम्बरको बुँदामा जाउँ।
25 गते
7 नम्बरको बुँदामा चाहिँ हामीले 27 गते दिनको 2 बजी गरौँ है त। 27 गते दिनको 2 बजे धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा।
27 पुऱ्याउनु भयो।
26 गते हो।
27 गते गरौँ न, एक दिन पनि राखौँ।
म त फेरि जान्छु नि त मेयर साहब, 26 गते है भनिसकेको छ त 23 गते।
देरी हो,
27 पास भयो।
26 हो, 26।
27 त हामी जाने हो, हामी त घुम्नु जाने, बजेट पास भयो।
कहाँ जाने? ल 27 ए 26 गते गरौँ न त, ल 2 बजे। ल ताली बजाउनु। र यिनै कुराहरू राख्दै हामी चाहिँ नि आज कति गते हो? 20 गते, 20।
बिमारीहरूको त आएन जस्तो त्यो त।
अब 22 गते, 22 गते आइतबार हो, दिउँसो 2 बजे चाहिँ नि हाम्रो त्यो नीति तथा कार्यक्रमको के अरे तपाईँहरूको ड्राफ्ट सहित त्यसलाई पनि त्यो दिन पास गर्ने गरी, साथै यो बस पार्कको प्रतिवेदन पनि यहाँहरूले अध्ययन गरेर चाहिँ नि पास गर्ने गरी, र राजस्वको बारेमा पनि यहाँहरूको चाहिँ नि सल्लाह सुझावहरू हुने गरी, साथै अब त्यहाँ के के बनाएर ल्याउनुहुन्छ त्यतिन्जेलसम्म तपाईँहरूले के के बनाएर ल्याउनुहुन्छ होइन, त्यतिन्जेलसम्मको लागि त्यस पछाडि फेरि दैनिक बस्नुपर्छ बैठक।
नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, एउटा कुरो म यहाँ सुन्नु न, एकछिन एकछिन, यो एउटा समस्या कस्तो आयो भन्दाखेरि 16 नम्बर वार्डको एउटा 21 वर्षको केटी चाहिँ दुबईमा उसको देहान्त भयो, मृत्यु भयो।
भन्दै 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 आजको बैठक यहाँ मलाई त ल त्यो कुराहरू पनि त्यही दिन आउनेछ
सुन्नु न, मेरो कुरो सुन्दै न, यो विविधमा होइन, सुन्नु न नगर प्रमुखज्यू, हाम्रो कुरा सुन्दै गर्नु।
भन्दै आजको बैठक यहीँ समापन गरेको जानकारी गराउँदछु। नमस्कार।
ल दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङजीले यहाँ वडाध्यक्ष बोल्नु हुँदा हुँदै 22 गते 2 बजे कार्यपालिका बैठक बस्ने निर्णय गरेर उहाँ बाहिरिनु भएको छ। र आज एकदमै बजेट सिलिङ पास भएको छ। नीति तथा कार्यक्रम संशोधन गर्ने र करको विषय पनि संशोधन गर्ने भन्ने विषयमा निर्णय भएर आजको कार्यपालिका बैठक निकै बजेटको पनि करको विषयमा निकै रस्साकसी परेको थियो र अहिले कार्यपालिका बैठक सकिएको र कार्यपालिका बैठक यहाँ 14को वडाध्यक्षज्यू बोल्नु हुँदै थियो।
कार्यपालिका बैठकबाट प्रत्यक्ष होइन।
अध्यक्षज्यू
ए बाबा, वैदेशिक रोजगारमा काम गरेको उसको कमी कमजोरी के हो त? मरो त उहाँ, उसको स्वर्गवास भयो। नगरपालिकाले आफ्नो कमसेकम नागरिक त हो नि त त्यो त, होइन? उसलाई अब दाह संस्कार गर्ने पैसा छैन, विदेशबाट लास बाकसमा।
दाजु, बैठक आज जे सौहार्दपूर्णै भयो तर अलिकति रस्साकसी पनि पऱ्यो नि कि।
एकदम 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 राम्रो कुरा हो। त्यो त परिहाल्छ, यो 84सम्म कसाकसी परिहाल्छ।
हजुर, अब आज सिलिङ भयो है आज
हजुर, नगरसभा पनि हजुर।
नगरसभा पनि एकदम एकदमै। ल दर्शक महानुभावहरू, र आजको कार्यपालिका बैठक यही सकिएको छ र म तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण सँगसँगै यो भिडियोबाट पनि म बिदा लिन चाहन्छु।
यतापट्टि गरेको थिएँ क्या तपाईँको जुन भन्नुहुँदैन नि।
हस् त, नमस्कार। ल, आजको कार्यपालिका बैठक कस्तो रह्यो?
एकदम यस सबैको सहमतिमा बजेट चाहिँ पास भयो सिलिङमा।
सिलिङ पास भयो।
आज चाहिँ सर्वसहमतै भनौँ न
त्यो भनेको चाहिँ टोटल बजेटको 10% घट्ने गरी।
हो। हाम्रो आपत्ति पनि त्यसमै थियो होइन। एउटा सिलिङ चाहिँ अब यो अङ्कमा चाहिँ नजाउँ, अलिकति सिलिङको अङ्कलाई चाहिँ घटाएर जाउँ, धान्न सक्दैन होला भन्ने हाम्रो धारणा पनि थियो। त्यो अनुरूप हाम्रो मागहरू सम्बोधन भयो भनौँ न। लगभग हामीले राखेका मागहरू नगर प्रमुखज्यूले सम्बोधन गरेर जानुभयो र मलाई लाग्छ यो माग हामी सबैको माग नै हो होइन, एउटा जनहितको माग नै हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि समग्रमा सबै मागहरू नगर प्रमुखज्यूले सम्बोधन गर्नुभएको छ। जस्तै अब सिलिङको अङ्कलाई घटाएर लानुभयो, 10%ले घट्यो, जुन चाहिँ तपाईँको लगभग लगभग 1 अर्ब 98 लाख जतिमा आउँदछ।
ए, अब 2 अर्बभन्दा कमै हुन्छ।
हजुर, 2 अर्बभन्दा कमै हुन्छ। अर्को तपाईँको करको विषयमा उहाँ संवेदनशील हुनुहुन्छ नगर प्रमुखज्यू, पुनरावलोकन गर्ने भयो, त्यसको लागि समिति एउटा बनाएर पुनरावलोकन गर्ने भयो।
त्यो पुनरावलोकन हुने भयो।
अर्को कुरा तपाईँको जुन हाम्रो मेयर भिजन र उपमेयर भिजन जुन विवादित थियो, एउटा कुनै पनि यो व्यक्तिको संस्था होइन भन्ने टाइपको कुराहरू जुन आएको थियो, त्यसलाई चाहिँ नगर भिजन भनेर लाने भयो।
त्यो मेयर कोष र उपमेयर कोष भनेको चाहिँ रहने भयो यथावत।
मेयर कोष र उपमेयर कोष चाहिँ रहने नै भयो। अब त्यसमा चाहिँ अलिकता अब भनौँ न एउटा कम्फर्ट जोन जस्तै, एउटा कम्फर्ट जोन नै अप्नायो।
अन्डरस्ट्यान्डिङ। हजुर।
किनभने अब नगर प्रमुख र उपप्रमुखज्यूको पनि एउटा हामीलाई पनि केही नहोस् न भन्ने एउटा भएको हिसाबले एउटा कम्फर्ट जोन मानियो भनौँ न उहाँलाई। समग्रमा राम्रो भयो बजेट। अब धरानले राहत पायो, कर्मचारीले राहत पायो, वडाहरूका कर्मचारीले राहत पायो, समग्रमा धरानमा एउटा राहतको वातावरण भयो भनौँ न होइन।